हिँड्यौँ भने अवश्य पनि त्यो गन्तव्यमा पुग्छौँ भनेर मात्रै हुँदैन। बार बार हजुरहरूले प्रवचन सुन्नु भएको छ, यो कथा सुन्नु भएको छ, जीवन जगतलाई अध्ययन गर्नु भएको छ। मन के हो, आत्मा के हो, शरीर के हो, दिमाग के हो, स्थूल के हो, पञ्च प्रकृति के हुन्, सारा जम्मै कुरो जान्नु भएको छ। तर गुरुले भनेको कुरालाई हजुर हामीले कतिको कार्यान्वयन गर्न सक्छौँ, कति कुरा व्यवहारमा उतार्न सक्छौँ, त्यो व्यवहारमा उतार्नु चाहिँ हामीले कार्यान्वयन गर्नु चाहिँ के हो त भन्दा गुरुले भनेको वचनलाई मानेर हामीले त्यो वचनलाई ग्रहण गर्नु। र यो मन्त्र पनि हजुर हामीले सुनेका भरले जप गर्न हुँदैन, दीक्षा लिनुपर्छ, गुरु बनाउनु पर्छ, अनिखेर मन्त्रै जप गर्नुपर्छ। यसरी गर पञ्चाक्षरी मन्त्रको जप यो प्रकारले गरिकन भनिन्छ राजन। दिव्यानाम च नमः पूर्व अन्येषां च नमन्तकम। जसरी कलशबाट जल खन्याएर गरिने स्नान, मन्त्र दीक्षा, मातृका न्यास, सत्यको साधन गर्नाले पवित्र अन्तःकरण भएका ब्राह्मण र ज्ञानी गुरु, यी कुरा अत्यन्तै उत्तम मानिएको छ। हेर्नुहोस् हजुर, हामीले कलशबाट खनाइएको जलले स्नान गर्नु बडा उत्तम होइन हजुर? जति कलश स्थापना गरिएका छन् नि, तर त्यो कलशको जलले मात्रै त हुँदैन, त्यसको विधि विधानका साथमा हजुर हामीले सबै कुरालाई जुन जुन मन्त्रद्वारा जे जे सामग्री त्यो कलशमा राख्नु पर्ने थियो, तीर्थादिका जलम भन्दा तीर्थको जल, हिरण्य गर्भवती पञ्चरत्न भन्दा पञ्चरत्न, ज्याफलिनी पुङ्गी फल भन्दा पुङ्गी फल, सप्तमृतिका भन्दा सप्तमृतिका, अब त्यस्तै हामीले पञ्चपल्लव, यी चिजहरू सबै सामग्री राखेर विधिपूर्वक गुरुद्वारा अभिमन्त्रित गरेको जलले हामीले गएर स्नान गर्नु त्योभन्दा उत्तम स्नान कुनै पनि हुँदैन भनेर बताइएको छ। हेर्नुहोस्, त्यसरी त्यो कलशबाट आएको जल एक थोपो मात्रै, एक छिटो मात्रै हाम्रो शरीरमा पर्यो, शिरमा पर्यो भने सारा पापहरू जम्मै जान्छन्। त्यही भएर अभिमन्त्रित जलद्वारा स्नान गर्नु राम्रो। अब बिना अभिमन्त्रित जलको घडा कलश भन्दै त्यत्तिकै अम्खरामा जल राखेर हजुर हामीले खनेर नुहाउनु त त्यो त साधारण जलको स्नान हुन्छ भनेर बताइएको छ। अनि त्यस्तै प्रकारबाट गर मन्त्रको दीक्षा। हजुर हामीले गर मन्त्र लिँदा गुरुद्वारा दीक्षा मानेर गुरुद्वारा लिनुपर्छ मन्त्रको दीक्षा। अनि गर सत्यको साधन। साधन भनेको हजुर हामीले के गर्ने त भन्दा राजा सदा सर्वदा सत्यको खोजी गर्ने। कसरी कसरी गर त्यो असत्य भाग्छ, खराब विकार कसरी भाग्छ, सत्य कसरी प्राप्ति हुन्छ, त्यो सत्यको साधन गर्ने। अब त्यस्तै अन्तःकरण भएका ब्राह्मण र ज्ञानी अत्यन्तै उत्तम मानिएको छ। पञ्चाक्षरी मन्त्रको जप गर्दा हजुर हामीले दिव्यानाम च नमः पूर्व अन्येषां च नमन्तकम स्त्रीणां च क्वचित् इच्छन्ति नमन्तां च यथाविधि। ब्राह्मणहरूले गर सुरुमा ओम लगाएर सिद्ध भएको ओम नमः शिवाय भन्ने मन्त्र जप गर्नु, अरूले पछाडिबाट नम लगाउनु ओम शिवाय नमः, यसरी जप गर्नु राजन। त्यसै कारणबाट स्त्री जातिहरूले पनि गर पञ्चाक्षरी जप गर्दा पछिबाट नम लगाएर ओम नमः शिवाय, ओम शिवाय नमः यसरी लगाउनु भनेर बताइयो राजन। यो 5 करोडको सङ्ख्यामा जप गर्यो भने राजन, जसले गर यो पञ्चाक्षरी मन्त्रलाई 5 करोडको सङ्ख्यामा जप गर्छ भने यसलाई गर साक्षात शिवको स्वरूप मान्नुपर्छ, भगवान भोले बाबाकै स्वरूप हो। त्यसलाई मर्थ्यो मर्थ्यो र नविज्ञहम, मानिस हो मानिस हो भनेर नसम्झिनु राजन। गुरुद्वारा दीक्षित भएर मन्त्र लिएर जसले 5 करोड मन्त्र भगवानको जपेको छ भने त्यसलाई गर साक्षात्कार भगवान शिवकै स्वरूप भयो, मन्त्रले गर्दा त्यो पवित्र भयो।
त्यही भएर कर्म गर्यो भने हजुर हामीले अवश्य पनि नहोला भन्न चाहिँ सकिँदैन। के भनेको छ? कर्मैले गर्दा सुरराज इन्द्र बने, कर्मैले बने देवता। कर्मले गर्दा इन्द्र बने, कर्मले गर्दा देवता बने। आज हजुर हामीले पनि गर कर्म गर्नाले हुने हो। हेर्नुहोस्, राम्रो कर्म नराम्रो कर्म, जस्तो कर्म गर्यौं, सत्कर्म असत्कर्म, जसले मन्त्र जप्यो शिवको 5 करोड मन्त्र साक्षात्कार भगवान भोले बाबाको स्वरूप भनेर जान्नु, यसरी बताउनु भयो राजन। अब त्यसै पछिबाट पञ्चाक्षरी मन्त्रको 1 करोडको सङ्ख्यामा जप गर्नाले साधकले गर ब्रह्माजीको पद प्राप्ति गर्छ। 2 करोडको सङ्ख्यामा जप गर्नाले विष्णुको पद पाउँछ। 3 करोडको जप गर्नाले रुद्रको पद पाउँछ। 4 करोडको जप गर्नाले महेश्वरको पद पाउँछ। अथवा मन्त्रका जति जति अक्षर छन् अलग अलग 1 लाखको सङ्ख्यामा जप गरोस्, समस्त अक्षरलाई एकैचोटि जप गरोस्, दुवै सङ्ख्यामा जप गरोस्, शिवको लोकमा प्राप्ति गर्छ। यदि 1000 एक दिनमा प्रतिदिन 1000 मन्त्रको जप गर्छ, पञ्चाक्षरी मन्त्रको 10 लाख सङ्ख्यामा जप गर्नाले पूर्ण हुन्छ राजन। ब्राह्मण भोजन समेत गराइएको हुन्छ। यसै कारणबाट राजा अरू सकेन भने पनि प्रत्येक दिनमा प्रत्येक कालमा ब्राह्मणहरूले वा अरू जनले प्रातःकालमा 1008 पटक गायत्री मन्त्रको जप गर्नु शिवको पदलाई अवश्य पनि गरेर प्राप्ति हुन्छ। वेदहरूको नित्य पारायण गर्नाले शिवको पद प्राप्ति हुन्छ। धेरै थरी मन्त्र जप गर्नाले, तर शिवको पञ्चाक्षरी मन्त्रको जप गर्नु त्यो नै उत्तम मानिन्छ भनेर राजन यसरी वर्णन गर्नुभयो। जसले गर राजन यथाशक्ति जप गर्छ, शिवको मोक्ष पदलाई प्राप्ति गर्छ। रुचि अनुसार मन्त्र दीक्षा लिएर मृत्यु पर्यन्त जप गर्नु, प्रतिदिन 1000को सङ्ख्यामा भगवान शिवको मन्त्र जप गर्ने काम गर्नु। हाम्रा अज्ञान सबै जान्छन्, ज्ञानको ज्योति नै ज्योति हुन्छ। अनि गएर भगवानको पदलाई हजुरले हामीले यो आत्मा लगेर परमात्मामा लगेर मिलाउन सक्छौँ राजा। जुन मानिसले भगवान शिवको निमित्तमा फुलबारी बनाउँछ, बगैँचा बनाउँछ, शिवको सेवाका लागि मन्दिरमा बढार कुणार गर्ने काम गर्छ, सारा व्यवस्था मिलाउने काम गर्छ राजन, योभन्दा पुण्य कर्महरू केही पनि छैन। मृत्युपछि भगवानको लोकमा गएर आनन्दले रमाउन पाउँछ। बाँचुन्जेल काशी आदि गरेका शिव क्षेत्रमा भक्तिपूर्वकले गर्ने बस्ने अवसर पाउँछ। त्यही भएर शिवको लागि बगैँचा बनाउनु, राम्रा राम्रा फुलबारी बनाउनु, बेलका वृक्षहरू लगाउने काम गर्नु, अनि गएर शिवको मन्दिरमा बढार कुणार गर्नु। जसले यहाँ सेवा भाव प्रभार गर्छ राजन, करै मार्जना मन्दिर आछ भनेको यी हात लगेर मन्दिरमा लगेर दैनिक सरसफाइ गर्न पाउँछु कि पाउँदैन भन्नु हेर्नुहोस्। अन्त सबै ठाउँमा गएर हजुर हामीले भाउ खोज्न मिल्छ, तर भगवानको सेवामा गएर भाउ खोज्न मिल्दैन। मैले सेवा गर्न पाउँछु कि पाउँदिनँ, यो मन्दिरलाई बढार कुणार गर्न पाउँछु कि पाउँदिनँ, यो सरसफाइ गर्न पाउँछु कि पाउँदिनँ, यहाँका ती पूजा गर्ने थालीहरू भाँडाहरू त्यो माझ्न पाउँछु कि पाउँदिनँ। जसले त्यति कर्म गरिदिन्छ भने राजन, आज त्यो व्यक्तिले गर पुण्य कर्मको कारण मृत्यु पश्चात शिवको पद बाँचुन्जेल भगवान काशी आदि गरेका क्षेत्रहरूमा तीर्थहरूमा गएर उसको वास हुन्छ। त्यही भनेको यी हात लगेर मन्दिरमा लगेर दैनिक सरसफाइ गर्न पाउँछु कि पाउँदैन भन्नु हेर्नुहोस्। अन्त सबै ठाउँमा गएर हजुर हामीले भाउ खोज्न मिल्छ, तर भगवानको सेवामा गएर भाउ खोज्न मिल्दैन। मैले सेवा गर्न पाउँछु कि पाउँदिनँ, यो मन्दिरलाई बढार कुणार गर्न पाउँछु कि पाउँदिनँ, यो सरसफाइ गर्न पाउँछु कि पाउँदिनँ, यहाँका ती पूजा गर्ने थालीहरू भाँडाहरू त्यो माझ्न पाउँछु कि पाउँदिनँ। जसले त्यति कर्म गरिदिन्छ भने राजन, आज त्यो व्यक्तिले गर पुण्य कर्मको कारण मृत्यु पश्चात शिवको पद बाँचुन्जेल भगवान काशी आदि गरेका क्षेत्रहरूमा तीर्थहरूमा गएर उसको वास हुन्छ। त्यही भएर नि के भनेको छ भने नि, यसरी वर्णन गरिएको छ यहाँनिर गएर, दैवलिङ्गे तथा ज्ञेयम सहस्रा रत्निमानत धनुष प्रमाण सहस्रम पुण्यक्षेत्रे स्वयं विभू। जसले शिवलिङ्ग स्थापना गरेको छ त्यो शिवलिङ्ग स्थापना गरेको 100 हात परसम्मको जमिन भूभागलाई चाहिँ हामीले पुण्य क्षेत्र मान्नुपर्छ। हेर्नुहोस्, त्यो पुण्य क्षेत्र हो। ऋषिमुनिहरूले स्थापना गरिएको शिवलिङ्गदेखि 1000 हात परसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। देवताले स्थापना गरिएको शिवलिङ्गदेखि 10,000 हातसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। आफसे आफै स्वयम्भू प्रकट भएको शिवलिङ्ग 1000 धनुष प्रमाण अर्थात जसमा गएर हजारौं दशौं हजारौं हातसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। त्यही भएर पुण्य क्षेत्रमा रहेका पोखरी, कुवा, सरोवर आदिलाई शिवगङ्गा मान्नुपर्छ। ती सारा गङ्गाहरू शिवगङ्गा हुन्। हाम्रा जति शिवलिङ्गको आसपासमा रहेका गङ्गा छन् ती शिवलिङ्ग शिवगङ्गा हुन्। तिनलाई हामीले अरू गङ्गा भन्नु हुँदैन। झन् हाम्रो यो पशुपतिनाथ जसको चरण कमल यो एरिया सारा जम्मै यो हाम्रो पुण्य क्षेत्रै पुण्य क्षेत्र हो। त्यही भएर अन्य क्षेत्रे कृतं पापम पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतं पापम वज्रलोप भविष्यति भन्छ। अरू क्षेत्रमा गरेको पाप पुण्य क्षेत्रमा जाँदा नाश हुन्छ, तर पुण्य क्षेत्रमा गरेको पाप वज्रलेप हुन्छ। अब हामीले पुण्य क्षेत्रमा गएर अपराधजन्य कर्म चाहिँ पाप चाहिँ गर्न हुँदैन। यसै कारणबाट राजा जसले शिवगङ्गा मान्नुपर्छ, भगवान शिवकै वचन हो। अब त्यहाँ गएर जसले स्नान गर्नाले, दान गर्नाले, जप गर्नाले मानिसले भगवान शिवलाई गएर साक्षात्कार गर्छ र शिव क्षेत्रको आश्रय लिएर त्यहाँ गएर बसोबास गर्न पाउँछ। राजा शिव क्षेत्रमा आफ्ना मृतक सम्बन्धीको दाह गर्छ, दशहा कर्म गर्छ, मासिक गर्छ, श्राद्ध गर्छ, वार्षिक गर्दछ, पितृहरूलाई गएर पिण्डदान प्रदान गर्दछ। तत्काल पापबाट छुटेर भगवानको लोकलाई उसले प्राप्ति गर्छ। जो मानिस त्रिरात्र मेकरात्रम वा क्रम शिव पदम लभेत सोवर्ण गुणम लोके सोचारत प्राप्नोति नर। जसले शिव क्षेत्रमा गएर 7 रात नभए 5 रात नभए 3 रात नभए 1 रात मात्रै भए पनि निवास गर्दछ भने त्यसले गएर शिवको पदलाई प्राप्ति गर्दछ। राजन, शिव क्षेत्रमा गएर निवास गर्दा, पुण्य कर्म गर्दा आफ्नो वर्ण अनुसारको उत्तम उत्तम फल प्राप्ति हुन्छ तिनीहरूलाई। यसै कारणबाट राजा अब गएर शिव क्षेत्रको अनुचरण अनि नित्य कर्मको अनुष्ठान, यो कर्म जान्ने काम गर्नुपर्छ। भगवान भोले बाबालाई विधि विधानका साथमा यो कर्म गर्नाले, शिव क्षेत्रको वर्णन गर्नाले राजन बताउनु भएको छ। अब भन्नुहुन्छ राजा, जसले वन जङ्गल पर्वत युक्त भएको 50 करोड योजन विस्तृत भएको शिवको क्षेत्र कल्पना गरिएको छ राजा, त्यहाँ बस्नेहरूको मुक्तिका निमित्त नै नदी किनार अनेका शिव क्षेत्र छन्। सरस्वती नाम गरिएको नदीका 60 मुख भएका छन्। ती 60 धारामा बस्नेहरूले गएर ब्रह्मपद प्राप्ति गर्दछन्। मकर राशिमा सूर्य बृहस्पति भएको समयमा गङ्गाको किनारमा गएर अत्यन्तै पवित्र हुन्छ, जसलाई गएर स्वर्णभद्र नाम गरेको नदी भनिएको छ। यो प्रकारको शिव क्षेत्रमा गएर विराजमान हुनाले मानिसका ती जीवनका अपराधजन्य कर्महरू सारा जम्मै जान्छन् र भोले बाबाको लोकलाई, भोले बाबाको पदलाई ती भक्तहरूले प्राप्ति गर्ने काम गर्दछन्। राजन, त्यहाँ लगेर भगवानमा समर्पित भावलाई लगेर अर्पण गर्न सक्दछ। हे ऋषेश्वर हो, अब तपाईहरू के सुन्नको कर्मता इच्छा गर्नुहुन्छ?
जुन पुण्य र पापको भोगांश नाश पुण्यको फल प्राप्ति गरेपछि राजन करोडौं पुण्यबाट पनि त्यस भोगांशको नाश हुन्छ। ब्राह्मणलाई दान दिनाले, तपस्या गर्नाले समय अनुसार मानिसलाई भोग प्राप्ति गर्छन्। सुख चाहने मानिसले अब गएर पाप रहित भएर शिव क्षेत्रमा गएर बस्नुपर्छ। जसलाई गएर सुख चाहिन्छ, जसलाई गएर आनन्द चाहिन्छ भने ती मानिसहरूले गएर शिव क्षेत्रमा गएर बास बस्नु अनि गएर पाप रहित बन्नु, अपराधजन्य कर्म नगर्नु, पाप रहित बनिकन शान्त भावनाद्वारा यो कर्म गरेर आध्यात्मिक विचारबाट अगाडि बढ्दै गएर समर्पण भावद्वारा भगवानमा गएर समर्पित बनेर सदाचारमा रहेर पाप रहित भएर कर्म गर्नाले मानिसले उत्तम फललाई गएर प्राप्ति गरिन्छ। त्यही भएर अपराधजन्य कर्म त मानिसले कसैले पनि देख्दैन भनेर गर्नु हुँदैन।